Okay ji, welcome back to electricity crash course of 9702 A level physics. हामीले लास्ट टाइम चाहिँ I equals VENA भन्ने कन्सेप्ट चाहिँ पढेको थियौँ and we did lots of MCQ questions related to that concept, जसले गर्दा चाहिँ हाम्रो कन्सेप्ट क्रिस्टल क्लियर भइसकेको छ। And today we will be discussing about Ohm's law. I don't think हामीले I equals VENA भन्ने कन्सेप्टलाई चाहिँ फेरि रिभाइज गर्नुपर्छ। So we will directly jump to Ohm's law है। अब फर्स्टमा ओम्स ल भनेको के हो, जुन चाहिँ एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ एकदम धेरै इम्पोर्टेन्ट छ, जसको डेफिनेसन चाहिँ मेमोराइज गरेको हुनुपर्छ इच एन्ड एभ्री स्टुडेन्टले है। So let's write what it is. Ohm's law भनेको चाहिँ potential difference is directly proportional to current provided that temperature and other physical conditions constant. That is भनेर V equals IR भनेर पनि लेख्छौँ हामीले। अब मैले जसरी यो डेफिनेसन लेखाएको छु एक्ज्याक्टली सेम वेमा चाहिँ सबैले इक्जाममा लेख्छ र अबदेखिको सधैँको ओम्स लको डेफिनेसन चाहिँ यही नै लेख्नुपर्छ है, किनकि समटाइम्स डिफाइन मात्रै भनेको हुन्छ, समटाइम्स चाहिँ एक्सप्लेन भनेको पनि हुनसक्छ। बट जेसुकै क्वेसनले भन्नुहोस्, तर यो डेफिनेसन लेखिसके पछाडि you are on the safe side है। तिम्रो मार्क्स चाहिँ कतै पनि जाँदैन, आइदर यो 2 मार्क्सको होस् अर 1 मार्क्सको होस्, you need to write this whole definition. Okay, अब यो सिम्पली भन्दा के भनेको छ भन्दा यहाँ चाहिँ V is directly proportional to I भनेको छ एन्ड यो प्रोपोर्सनालिटी साइनलाई हटाएर हामीले इक्वल टु साइन बनाउँदा चाहिँ we need to introduce some constant र यो केसमा चाहिँ त्यो कन्सट्यान्ट भनेको के हो त आर हो र यसलाई नै हामीले रिएरेन्ज गर्यो भने पछाडि चाहिँ we will get V equals IR. It's just very simple thing. हामीले यति धेरै यसमा टाइम पनि लगाउनु पर्छ जस्तो मलाई लाग्दैन है, टाइम यति धेरै यसमा लगाउनु पर्छ भन्ने मलाई लाग्दैन। एन्ड म यसलाई चाहिँ बक्समा राखिदिन्छु because यो फर्मुला चाहिँ इम्पोर्टेन्ट छ है। ओके, अब यसमा चाहिँ फेरि पनि सिम्बल युज भएको जुन जुन क्वान्टिटिजहरू छ त्यसको सिम्बल, त्यसको मिनिङ चाहिँ अब लेख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि यो सबै अगाडि नै लेखिसकेको छ एक्सेप्ट this are. यो आरलाई चाहिँ हामीले लेखेको छैन, म यसलाई यहीँनिर लेखिदिन्छु। This R is resistance है, this is resistance. यो रेसिस्टेन्स भन्ने क्वान्टिटीलाई पनि we will be going in depth in our next topic नै रेसिस्टेन्स छ है। So this is the Ohm's law जो चाहिँ हामीले थाहा पाउनु पर्नेछ र यसको युज चाहिँ म्याक्सिमम प्लेसेसमा we will see use भएको हुन्छ, राइट। अब हामीले likewise we need to learn some graphs as well. Graph चाहिँ हामीले I versus भीको ग्राफ चाहिँ म्याक्सिमम टाइम चाहिँ I versus भीकै ग्राफ देखिरहेको हुन्छौँ हामीले। भी टाइम्स आईको graph it will be really easy भइहाल्छ। तर I times भीको ग्राफ आयो भने we need to think differently चाहिँ सोच्नुपर्छ है। अब ग्राफ आयो भने चाहिँ अलवेज दुईवटा कुरा चाहिँ हामीले हेर्ने गरेको छ, कुनै पनि कुरा मेमोराइज गर्दैनौँ, दुईवटा कुरा हेर्छौँ। फर्स्टमा चाहिँ gradient of the curve, then after area under that curve है। ल, फर्स्टमा चाहिँ के हेर्छौँ हामी, ग्रेडियन्ट अफ the curve. यहाँ हामीले फिजिकल सिग्निफिकेन्स यताउति नथिङ टु राइट, यहाँ क्वान्टिटी नै होइन। Okay, leave it. I times sorry I versus V को graph. So first we will see gradient. Number first gradient. Gradient भने पछाडि why by x, यो त मैले धेरैपल्ट भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। ग्रेडियन्ट भने पछाडि G, right, let's write it G or simply यसलाई इक्वल टु भनेर लेख्दा पनि केही फरक परेन। We will write it as G equals वाइमा छ I by V, I by V. अब ओम्स ल भने ओम्स ललाई चाहिँ हामी युज गरेर भी इक्वल्स आइआर, दुईवटा क्वान्टिटी त छ, I by भी छ, let's see are भनौँ। I by भी त हामीले बनाउनलाई त भीलाई यता लिनुपर्छ, तर इजी थिङ त के हुन्छ त आईलाई उता लग्दा इजी हुन्छ, एउटा क्वान्टिटी बन्छ। सो हाम्रो आर भनेको भी बाई I रहेछ, तर I versus भी ग्राफको, यो ग्राफको कुरा गरिरहेको छौँ हामीले, I versus भी ग्राफको ग्रेडियन्टले चाहिँ हामीले के दिएको छ त I by भी। यो कुरालाई हामीले म्याथमेटिकल्ली अलिकति म्यानिपुलेट गर्यो भने यो कुरालाई हामीले यस्तो लेख्न सक्दैनौँ त, 1 बाई I, यो लेख्नु कुरा एउटै हो कि होइन?
सिम्पली भन्नुपर्दा हामीले यो लेख्नु र यो लेख्नु र I by भी लेख्नु कुरा एउटै होइन त? अब यो ठाउँमा यो प्लेसमा चाहिँ we can write something जो कि हामीलाई यहाँनिर थाहा के हो, आर हो भनेपछि are. So finally हाम्रो एक्सप्रेसन चाहिँ यहाँ के डिराइभ भयो भन्दा वान बाई are. ग्रेडियन्टले चाहिँ के दिँदो रहेछ त? One by R. In case हामीलाई रेसिस्टेन्स निकाल्नु पर्यो भने हामीले के चाहिँ गर्नु पर्दो रहेछ त? हामीले रेसिस्टेन्स निकाल्नु पर्यो भने के चाहिँ गर्नु पर्दो रहेछ भन्दा we need to do G भनेको वान बाई are भयो, देयरफोर रेसिस्टेन्स भनेको वान बाई जी। यहाँ जी भनेको चाहिँ ग्रेडियन्ट हो है, कोही झुक्केला, जी भनेको चाहिँ ग्रेडियन्ट हो, राइट? अनि पछाडि ग्रेडियन्टबाट त हामीले केही न केही मिनिङफुल कुरा चाहिँ डिराइभ गर्न सक्दो रहेछौँ। अब सिमिलरली हामीले के हेरौँ भन्दा एरियाबाट कुनै मिनिङफुल आउटकम आउँछ कि आउँदैन भनेर पनि ट्राई गरिहालौँ। एरिया भनेको चाहिँ I times V. I times V भन्ने कुनै क्वान्टिटी हामीले पढेको छ? नो, हामीले कुनै क्वान्टिटी अहिलेसम्म पढेको छैन। I times भी भन्ने क्वान्टिटी, कुनै पनि क्वान्टिटी पढेको छैन। सो एरियाबाट हामीले मिनिङफुल कुरा केही पनि डिराइभ गर्न सकेनौँ। So these are the two important things which you need to understand from Ohm's law. Ohm's लबाट चाहिँ हामीले यो दुईवटा कुरा चाहिँ बुझ्न सक्नुपर्छ एन्ड that's it. यति भयो भने we will be ready to solve problems.